नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म हकप्रद सेयर भनेको के हो, यो कसले भर्न पाइन्छ र कतिमा भर्न पाउँछ, यसको फाइदा र बेफाइदाको बारेमा जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। अब कुरा गरौँ हकप्रद सेयर भनेको के हो त। कुनै कम्पनीले विगतमा साधारण सेयर निष्कासन गरिसकेको तर उक्त कम्पनीलाई थप पुँजीको आवश्यकता परेमा या कुनै पुँजी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आएको खण्डमा कम्पनीले पुनः साधारण सेयर निष्कासन गर्ने भएमा यसरी निष्कासन गर्ने सेयरहरू खरिद गर्ने पहिलो हक त्यस बखत कायम सेयरवालाहरूलाई हुने भएकाले त्यस्तो सेयरलाई हकप्रद सेयर भनिन्छ। उक्त हकप्रद सेयर खरिद गर्ने या नगर्ने भन्ने बारे निर्णय गर्न विद्यमान सेयरधनीहरू स्वतन्त्र हुन्छन्, अर्थात् भर्न या नभर्न पनि पाइन्छ। उक्त हकप्रद त्यस समय कायम सेयरधनीले खरिद गरेको सेयरको अनुपातमा हकप्रद सेयर भर्न या खरिद गर्ने अधिकार विद्यमान सेयरधनीहरूले प्राप्त गर्दछन्। यस्तो किसिमको सेयरलाई हकप्रद सेयर अर्थात् राइट सेयर भनिन्छ। हकप्रद अथवा राइट सेयर भनेको एउटै हो। नेपालीमा हकप्रद भनिन्छ भने अंग्रेजीमा राइट सेयर भनिन्छ। हकप्रद सेयर भर्नको लागि तपाईसित त्यस कम्पनीको सेयर हकप्रद निष्कासनको लागि गरिएको बुक क्लोज भन्दा पहिले भएको हुनुपर्दछ। हकप्रद भर्नको लागि पनि सजिलो छ। आइपिओ भरे जसरी नै हो। आइपिओ भरे जसरी नै भर्न सकिन्छ। तपाईसित उक्त कम्पनीको कति सेयर छ त्यही अनुपातमा तपाईले भर्न पाउने कित्ता अटोमेटिक आएर बसेको हुन्छ र हकप्रदको लागि योग्य सेयर धनीको मेरो सेयरमा मात्र उक्त अनुपातको इलिजिबल कित्ता देखाउँदछ। हाल नेपालमा प्रायजसो प्रति कित्ता 100 अंकित दरमा हकप्रद निष्कासन गर्ने गर्दछन् र तपाईसित पनि प्रति कित्ता रु 100 का दरले भर्न पुग्ने रकम तपाईको ब्याङ्क खातामा हुनुपर्नेछ। सामान्यतया हकप्रद सेयर कम्पनीको पुँजी वृद्धि गरी थप व्यवसाय विस्तारको प्रयोजनलाई प्रयोग गरिने भए पनि नेपालमा भने धेरैजसो जलविद्युत कम्पनीले आफ्नो ऋण तिर्नको लागि हकप्रद मार्फत पुनः रकम उठाउने गरेको पाइन्छ भने हाल बीमा कम्पनीहरूलाई भने प्राधिकरणले चुक्ता पुँजी वृद्धि गर्न बाध्यात्मक निर्देशन बमोजिम हकप्रद निष्कासन गर्न लागेका हुन्। तर जसरी जारी गरे पनि कम्पनीलाई थप पुँजी आवश्यक परेर पुनः सेयर धनीलाई पैसा मागेको भन्ने बुझ्नु पर्दछ। तर यसरी जारी गरिने सेयर 100 रुपियाँमा पाइने हुँदा लगानीकर्तालाई पनि फाइदा नै हुन्छ। हकप्रद निष्कासन पछि कम्पनीको सेयर मूल्य समायोजन हुन्छ, जसले गर्दा तपाईसित भएको सेयरको मूल्य घट्न जान्छ। त्यसकारण यदि तपाईसित त्यस कम्पनीको सेयर छ भने हकप्रद भर्नु बुद्धिमानी हुनेछ, किनभने तपाईले त्यस हकप्रद नभरे पनि तपाईसित भएको सेयर मूल्य समायोजन भई मूल्य घट्दछ। तपाईले भर्नु भएन भने पनि कम्पनीको उक्त सेयर अक्सन मार्फत अरू कसैले भर्दछ, जसले तपाईसित भएको सेयर संख्या जतिको तति नै रहन्छ भने मूल्य घट्न जान्छ। यो भन्दा राम्रो हकप्रद भरेर सेयर संख्या बढाउँदा भविष्यमा फाइदा हुन सक्छ। यसको फाइदा र बेफाइदा पनि हेरौँ है त। हकप्रद निष्कासनको बेफाइदाहरूमा लगानीकर्तालाई थप पुँजी भार बढ्दछ। तपाईले हकप्रद भर्नको लागि पुनः पैसा थप्नुपर्ने हुन्छ। अर्को रहेको छ सेयर संख्या वृद्धि भई सेयर सप्लाई बढ्दछ, जसले गर्दा उक्त सेयरको मूल्य घट्न सक्छ। यस्तै अर्को रहेको छ पटक पटक हकप्रद सेयर जारी गर्ने कम्पनीको वित्तीय अवस्था कमजोर हुन सक्छ। तपाईलाई थाहा होला प्राय राम्रो वित्तीय अवस्था भएको कम्पनीले हकप्रद निष्कासन गर्दैनन् भने यसको फाइदाहरू पनि छन्। फाइदाहरूमा तपाईसित भएको सेयर संख्या बढ्नेछ भने 100 रुपियाँमा नै एक कित्ता सेयर भर्न पाउनुहुनेछ, जसको मूल्य दोस्रो बजारमा त्योभन्दा कैयौँ गुणा धेरै पनि हुन सक्छ। यस्तै अर्को रहेको छ कम्पनीले उक्त पुँजीको सही सदुपयोग गरेको खण्डमा उक्त सेयरको मूल्य पुनः वृद्धि भई बढी मुनाफा पनि गर्न सक्नुहुनेछ भने अहिले बियर मार्केटमा हकप्रद मार्फत कित्ता बढाउँदा पछि बुल मार्केटमा राम्रो फाइदा गर्न पनि सक्नुहुनेछ। समग्रमा यदि तपाईसित पहिले नै त्यस कम्पनीको सेयर छ र उक्त कम्पनीले हकप्रद निष्कासन गर्दैछ भने उक्त हकप्रद भर्दा फाइदा नै हुनेछ। तर यदि तपाईँ हकप्रद भर्नकै लागि सेयर किन्दै हुनुहुन्छ भने त्यति फाइदाजनक नहुन पनि सक्छ, किनभने हकप्रद जारीपछि प्राइस एडजस्ट हुन्छ, त्यसपछि सेयर सप्लाई पनि बढ्दछ, जसको कारणले मूल्य अझै तल पनि झर्न सक्छ। त्यो अवस्थामा तपाईले हकप्रद नभरी घटेको मूल्यमा उक्त सेयर किन्दा पनि फाइदा गर्न सक्नुहुनेछ। तर तपाईले हकप्रद जारी गर्न लागेको कम्पनीको वित्तीय अवस्थाको भने राम्रो अध्ययन गर्नुपर्ने हुन्छ। भविष्यमा त्यस कम्पनीले राम्रो वित्तीय प्रदर्शन गर्न सक्छ भन्नेमा विश्वस्त भएर मात्र लगानी गर्नुपर्दछ। तपाईलाई थाहा होला कैयौँ हाइड्रो पावर कम्पनीले हकप्रद जारी गरेपछि उक्त कम्पनीको सेयर मूल्यमा भारी गिरावट आएको छ। त्यसैले यी कुराहरूमा ध्यान दिनुपर्दछ। अब कुरा गरौँ बीमा कम्पनीको हकप्रद सेयरको बारेमा। हालसम्म नेपालमा सञ्चालित 10वटा बीमा कम्पनीले हकप्रद सेयर निष्कासनको तयारी गरेका छन्। तीमध्ये 4वटाले सेवनमा आवेदन समेत दिएका छन्। यी कम्पनीले न्यूनतम 15% देखि 88% सम्म हकप्रद निष्कासन गर्दैछन्। अहिले बजार बियरिस चरणको अन्त्यमा छ। त्यसमाथि बीमा कम्पनीलाई रकमको अभाव नभई प्राधिकरणले निर्देशन दिए बमोजिम चुक्ता पुँजी बढाउन लागेकोले बीमा कम्पनीहरूको वित्तीय अवस्था पनि सन्तोषजनक भएकोले अहिलेको अवस्थामा हकप्रद भर्दा आगामी बुलमा राम्रै मुनाफा गर्न सकिनेछ। यदि तपाईसित हकप्रद जारी गर्न लागेका बिमा कम्पनीको सेयर छ भने हकप्रद भर्दा राम्रै फाइदा हुनेछ। बिमा कम्पनीको सेयर मूल्य हाल पनि न्यूनतम प्रति किता 450 देखि 1300 सम्म दोस्रो बजारमा कारोबार भइरहेको छ। चुक्ता पुँजी वृद्धि हुनु भनेको कम्पनीको आकार ठुलो हुनु हो। कम्पनी ठुलो हुनु भनेको कम्पनीको व्यवसाय पनि बढ्नु हो। निश्चय पनि कम्पनीको व्यवसाय विस्तार भएसँगै सेयरधनीलाई पनि दीर्घकालीन फाइदा नै हुनेछ। त्यसकारण छोटो समयमा कमजोर देखिए पनि कम्पनीको वित्तीय व्यवस्थापन र कार्यव्यवस्था राम्रो भएको खण्डमा दीर्घकालमा राम्रै फाइदा हुन सक्छ। त्यसकारणले सुझबुझका साथ कम्पनीको सुशासन हेरेर लगानी गर्दा उपयुक्त हुन्छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।